कमजोर र सीमान्तकृत अवस्थाका वर्ग, जाति, समुदाय वा व्यक्तिगत हिसाबमा अपाङ्गता भएकाहरूलाई राज्य संयन्त्रमा पहुँच सुनिश्चित गर्न निश्चित आरक्षण कोटा नै तोकेर त्यसमा लक्षितलाई मात्र प्रतिस्पर्धा गराइएको छ। तर आरक्षणलाई पारदर्शी बनाउन नसक्दा मर्म विपरीत एउटै व्यक्तिले पटक पटक कोटा प्रयोग गरेर असीमित लाभ लिइरहेको अवस्था छ। विद्यमान कानुनी व्यवस्थाले आरक्षण प्रणालीबाट जाति र समुदायभित्रका उपल्लो संरचना र वर्गका मानिसले मात्र लाभ लिएको देखिएको र यो लक्षित वर्गसम्म नपुगेको जानकारहरू बताउँछन्।
आधार बनाउनु पर्ने चाहिँ खासमा आर्थिक अवस्थालाई पनि यसमा जोड्नु पर्थ्यो, तर यो 2062-63 को मुभमेन्ट पछाडि चाहिँ जातीय र पहिचानको मुद्दा मात्रै बेसरी अगाडि आयो। त्यसकै कारणले त्यसलाई सम्बोधन गर्ने गरी हामीले यो बनायौँ, संविधानमा पनि यो व्यवस्था राख्यौँ। यसको सदुपयोगको सट्टा दुरुपयोग भइरहेको छ, यसलाई रिभ्यू गर्नु जरुरी छ। दिनु पर्यो, नदिँदाखेरि किनभने समाजको एउटा तहको मान्छे सधैँ पछाडि पर्ने भयो, नदिउँ त्यस्तो स्थिति हुने भयो, समाजमा खाल्डो रहिरहने भयो। दिउँ त्यहाँको बाटो टाठाले परेको भन्दा त्यसलाई अरू अङ्ग्रेजीमा क्रिमी लयर भनिन्छ, तरमारा भन्ने शब्द हामी नेपालीमा हिन्दुस्तानमा भएको हामी त्यसलाई तरमारा भन्छौँ। के अरे त्यो जो गरिब हो पाउनुपर्ने हो त्यसले पाउँदैन, त्यो जातको त्यो समुदायको जो टाठो पाटो छ सब सम्पन्न भएको मान्छे जातको नाममा समुदायको नाममा त्यसरी लिन थाल्यो, यसको दुरुपयोग भएको छ।
महिला, आदिवासी, जनजाति, दलित, मधेसी, थारू र मुस्लिम लगायत राज्यले नै नियोजित रूपमा बहिष्करण गरेका कारण त्यसको क्षतिपूर्ति स्वरूप आरक्षणको व्यवस्था गरिएको राज्यको तर्क रहँदा जुन आधारमा विभेद र बहिष्करण भयो त्यही आधारमा आरक्षण दिनुपर्ने जानकारहरूको तर्क छ। वर्गका आधारमा आरक्षण दिइनुपर्छ भन्ने कुरा सैद्धान्तिक रूपमा नै गलत भएको पूर्व सचिव गोपीनाथ मैनाली बताउनुहुन्छ।
कसलाई दिने त? पिछौरी क्षेत्र भनेपछि काठमाडौँमा रहने तर चाहिँ काठमाडौँमा पढ्ने तर नागरिकता चाहिँ जाजरकोटको, मुगुको, हुम्लाको भएकोलाई त हामीले दिन भएन, अथवा एकपटकमा मात्रै दिनु पर्यो, दोस्रो पटक पनि दिनु भएन। यस्ता कुराहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा पदमा दिनु पर्यो, अर्को पदमा दिनु भएन। यस्ता तपाईँको 5-7वटा चाहिँ सूचकहरू बनाउनु पर्थ्यो र निजामती सेवालाई सम्बोधन गर्नलाई जब हामीले विधेयक बनाउँदै थियौँ 2064 सालमा, त्यो बेलामा 5वटा सूचक लोकसेवा आयोगले राखिदिएको थियो। त्यो 5वटा सूचक भयो भने अहिले पनि लक्षित वर्गमा त्यो पुग्छ। त्यसलाई हामीले के भन्यौँ त? खास वर्ग पहिचान गर्नु पर्यो पहिलो, होइन? त्यो वर्ग कसरी पहिचान गर्ने त भन्दा चाहिँ एउटा आय सूचकबाट उसको सम्पत्ति कति छ, उसको परिवारको सम्पत्ति कति छ एउटा, अर्को उसको चाहिँ सामाजिक आर्थिक हैसियत कस्तो छ उसको परिवारको। निश्चित तपाईँको सम्पत्ति भए भन्दा बढी सम्पत्ति भएको व्यक्तिलाई दिनु भएन, त्योभन्दा घटीलाई दिनु पर्यो। अर्को एउटा पदमा एकपटक दिनु पर्यो, फेरि अरूलाई दिनु भएन।
छोटो अवधिभित्र कमजोर पिछाडिएका वर्गको सहभागिता सुनिश्चित गर्न सजिलो र प्रभावकारी माध्यमका रूपमा आरक्षणलाई लिने गरिन्छ। यो आफैमा अल्पकालीन अवधारणा हो। त्यही आधारमा निजामती सेवा ऐनको दफा 7(11 ले आरक्षण प्रणालीबाट पदपूर्ति गर्ने व्यवस्था प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था गरेको छ। तर 18 वर्ष बितिसक्दा अहिलेसम्म पनि यो व्यवस्था यथावत छ, पुनरावलोकन गरिएको छैन। आरक्षण व्यवस्था पुनरावलोकन गर्न यसअघि नै सर्वोच्च अदालत र राष्ट्रिय समावेशी आयोगले सुझाइसकेका छन्। तर आरक्षण किन र कसका लागि भन्ने प्रश्नको उत्तर सरकारसँग पनि भएको देखिँदैन, जसले आरक्षण अपारदर्शी र अव्यवहारिक भएको भनेर प्रश्न उठ्न सुरु भएको छ। किरण पौडेलको रिपोर्ट।